चाहिँ करेला आज। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ। मर्निङको मौसम भन्नुपर्दा चाहिँ यस्तो धुम्म खालको मौसम भइरहेछ है, पानी पर्ला जस्तो पनि भइरहेछ। मैले चाहिँ नानीलाई स्कुल पनि पठाइसकेँ है, छोरीलाई चाहिँ। अब छोरालाई रेडी बनाएर स्कुल पठाउनुपर्छ है। र हेर्दै जाउँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरू माझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस्। यो मर्निङको है, चिया खान आउनु। छोरा चाहिँ रेडी भइसक्यो स्कुल जानुको लागि। यता हेर त कस्तो देख्यो, ह्यान्डसम देखेको देखेन? लु खै गुड मर्निङ भनिदिनुहोस् न अन्त।
गुड मर्निङ, नमस्ते सबैजना, हाम्रो मित्र नमस्ते।
नमस्ते है। लु जाउँ अब ल स्कुल। ब्याग खै तिम्रो?
बिक्री।
लु जाउँ। छोरा चाहिँ लाग्यो, लु हिँड अब, हिँड ब्याग बोकेर। अब चाहिँ हामी निस्केको स्कुल है भाइ। साथीहरू पनि आउँदैछ भाइको। अब चाहिँ हामी जाने। हो र, लु जाउँ हिँड। अब चाहिँ नानीलाई लिएर स्कुल गएको, स्कुल पुऱ्याउनु है। साथीहरू पनि आउँदैछ भाइको। यता हेर न, गुड मर्निङ भनिदेऊ न। उसको पोज दिएको जस्तो। लु जाउँ हिँड। गेस्ट आएको रहेछ हौ, हल्ला गर्दैछ। के हो मौसम पनि आज त धुम्म भइरहेछ। त्यो त फक्की लागिरहेछ। छिटो आऊ है, छिटो आऊ है। रिक्जेनले बोक्नु लगाइरहेछ आमालाई। गेस्टहरूको हल्ला। छिटो। यहाँदेखि जाउँ ल नानी। रिहान हौ। ए, आज पनि घाम लाग्ला जस्तो चाहिँ भइरहेछ है। हल्का ओक्रिन्छ ओक्रिँदैछ, तर दिन चाहिँ शीतल खालको भइरहेछ है। हामी चाहिँ घाँस काटेर आएको भर्खर। अब चाहिँ खानापिना बनाउने है। बाजेले साथीहरू, अस्ति नै मैले खोर्सानी रोपिराखेको थिएँ है, यहाँ चाहिँ गोड दिँदैछु म चाहिँ। खोर्सानी चाहिँ दामी आएको छ, यी मसिनो पछौटे खोर्सानी हो यो चाहिँ, यतिको भएको छ है। यो रोप्दा चाहिँ तपाईँहरूलाई मैले देखाएको थिएँ। यहाँ म चाहिँ अहिले गोड दिँदैछु है। म चाहिँ घाँस काट्नु आएको थिएँ नि त बारीमा, त्यो घाँसको बारी चाहिँ पुगिसक्यो हाम्रो। त्यो यहाँ एकछिन चाहिँ म गोडिदिनु पऱ्यो भनेर घाम पनि लाग्यो है। अब यो खोर्सानीलाई चाहिँ अब चाहिँ मलहरू हाल्नुपर्छ। त्यसले गर्दा झारमा राख्यो भने चाहिँ फेरि पछौटे पनि हुँदैन नि खोर्सानी चाहिँ। त्यही म चाहिँ यहाँनिर गोडिदिँदैछु है। उता चाहिँ गोडिसकेँ, यता पनि दुई ड्याङ चाहिँ गोडेँ, अब यो दुई ड्याङ छ है। माथि चाहिँ घाँस झार्नु हुँदैछ नि त ऊ बाख्रालाई। हाम्रो चाहिँ घाँसको बारी पनि पुग्यो। अब चाहिँ घर जाने साथीहरू है। आज चाहिँ करेला पकाउने है, अर्ग्यानिक, हिजो मामाले ल्याइदिनु भएको थियो। आज चाहिँ करेला पकाउँछु। खाना पकाउनु सुरु मेरो है। यहाँ चाहिँ चिया।
लु, खाना पनि टेकाइदिएँ मैले चाहिँ। कलिलो रहेछ। करेला चाहिँ काटेर मजाले यसलाई निचोरेर है, यस्तो सुक्खा बनाएर यसको रस चाहिँ आधी फ्याँक्यो भने चाहिँ धेरै तितो कम हुन्छ। हामी प्रेसर लो हुनेहरूलाई चाहिँ है तितो ज्यादा मन पर्दैन, त्यसले गर्दा यसरी बनाउँदैछु म चाहिँ करेला। करेला चाहिँ मजाले पाक्दैछ। यसमा चाहिँ मैले सेतो तिल पनि मिक्स गरिदिएको छु है। मतलब यस्तो दामी मिठो हुन्छ नि त। करेला पनि फ्राई भइसक्यो है। मलाई चाहिँ यस्तो मनपर्छ कुरुङ कुरुङ खालको, त्यसले गर्दा मैले रातो बनाएर चाहिँ फ्राई गरिसकेँ। अब मुसुरी दाल पकाउने है।
त्यसै चाय
पाक्दैछ आज पनि स्याउको सब्जी, बाबाको लागि करेला र स्याउ, हाम्रो चाहिँ दाल छ है। सानो बडे पाएको थिएँ। अब चाहिँ हाम्रो खाना खानु सुरु। बाबाको चाहिँ त्यो हो, यो यता तपाईँको। नानी केसँग खाने? दालसँग? दाल छ यहाँ, मुसुरी दाल छ, करेला छ।
करेला।
केसँग खाने?
अर्कै खाना खाँदै।
करेला मिठो भएछ है, बस्तीको भनेको बस्तीकै हो नि त।
खोइ।
म त्यो अगाडि बोटो के हो अन्त?
ल।
ए, तपाईँले खाएको छैन? करेला चुरुम चुरुम भुटेको क्या मिठो भएछ नि त। खाना सक्छ सुक्नु भने उयो। अहिले भने चाहिँ खानासाना पनि खायौँ है। अब दिउँसोको कामहरू हुन्छ बारीतिर है, के कस्तो हुन्छ जानुपर्छ बारीमा। अहिले चाहिँ पानी रहेर आएर पनि रह्यो है। अब चाहिँ पन्जा बोक्ने, त्यहाँदेखिको लाग्ने साथीहरू। म चाहिँ पन्जा बोकेर है तल सघाउनुपर्छ नि त बारीमा, खोर्सानीहरू के के माटोहरू दिनु छ। अब चाहिँ भने मजाले उक्रियो है, कस्तो मजाको देखिरहेछ अहिले चाहिँ। गाउँघर पनि उक्रियो। म चाहिँ जाँदैछु बारीमा है। घरमा बसेर मात्रै भएन साथीहरू, दसैँले छोप्यो अब। ल, यस्तो मजाले उक्रियो अहिले चाहिँ भने मजाले नानीहरूको लुगाहरू पनि सुक्यो है। घाम पनि, हामी चाहिँ यहाँनिर जापानिज फ्रुट्स हेरेर आएको पर है। यस्तो मजाले घाम लागिरहेछ। माथि जाने काकीहरूकोमा, माथि काकीहरूको घरमा टुरिस्टहरू भन्नुहुँदैछ हामीलाई काकीले ऊ माथिबाट। घुम्नु निस्केको आज। कति काम मात्रै गर्नु, कोही कोही बेला घुम्नु अरे नि त। दामी दामी होमस्टेहरू पनि देखाइदिनु अरे। होमस्टेको अनरहरू यहाँ हुनुहुन्छ ऊ माथि छततिर। किन होमस्टेको ताला लगाएर? यस्तो मजाको होमस्टेमा ऊ गोदावरी फुल्नु आँटेछ यहाँ। ह काकी, के मल हाल्नुभयो गोदावरीमा? भगवान्।